भाग्यमानीको भूते कमारो दर्शकबिन हो, म भाग्यमानी छु भन्दैछु म आज यस कार्यक्रममा उपस्थित भएर, किनकि म आज नेपालकै सबभन्दा होचो भूभाग अथवा केचना कवल भन्ने स्थानमा र स्तम्भमा म उपस्थित भएको छु। हाई हेलो नमस्ते, म हुँ रबिन श्री र तपाईँहरू हेर्दै हुनुहुन्छ साझा परिवेश एचडी। यो आजको यो पछाडि देखिएको यो गुलाबको फुलको स्तम्भ नेपालको सबभन्दा होचो भूभाग, नेपालको सबभन्दा होचो भूभाग केचना कवलको भूभाग हो। यहाँ एउटा पार्क बनाइएको छ र मात्र समुद्री सतहभन्दा 58 मिटर उचाइ अथवा अग्लो स्थानमा रहेको यो नेपालको सबभन्दा होचो भूभाग केचना कवलमा म उपस्थित हुन पाउँदा म आफैमा एकदम खुसी छु, एकदमै आफूलाई भाग्यमानी ठानेको छु। यो हाम्रो नेपालको एउटा इतिहास हो दर्शकवृन्द, यहाँ सबै एकचोटि पक्कै पनि आउनै पर्छ जस्तो मेरो आफ्नो व्यक्तिगत विचारमा मलाई लाग्दैछ दर्शकवृन्द। यदि यहाँहरू पनि केचना कवल अथवा समुद्री सतहभन्दा मात्र 58 मिटर अग्लो स्थानको मानव बस्ती हेर्न चाहनुहुन्छ भने यहाँ आएर तपाईँले इन्जोय गर्न सक्नुहुन्छ, रमाइलो गर्न सक्नुहुन्छ। दर्शकवृन्द, अबको पालोमा म यहाँका केही दृश्यहरू म यहाँहरूलाई देखाउन चाहन्छु। मेरो ब्याकग्राउन्ड मैले देखाइरहेको पछाडि यो एउटा टावर जस्तो बन्दैछ, त्यहाँ बिस्तारै निर्माण भइरहेको छ र यहीँ पनि यहाँ हेर्न सक्नुहुन्छ अलिकति पोखरी स्टाइलको छ। यहाँ सम्भवतः माछा पनि पालिएको भनेर जानकारीमा मैले पाएको छु। यो स्तम्भसँग एउटा चारतिर पानी को पोखरी जस्तो छ। यसले चाहिँ एक किसिमले आनन्दित, मनै आनन्दित बनाउने कुरामा दुई मत राख्दैन। हेर्न सक्नुहुन्छ पुरै एकदम यो गेट छ, यता गेट, यता पछाडिबाट पनि गेट देख्न सक्नुहुन्छ, यता पनि गेट छ। र यहाँ चाहिँ अब बिस्तारै निर्माणधीन अथवा यहाँ विकासोन्मुख भनौँ न, यहाँ चाहिँ अलिकति विकास नै भइरहेको जस्तो मलाई लागेको छ। र केचना कवल गाउँपालिकाले यो स्थानलाई चाहिँ अलिकति विकास निर्माण, तीव्रता विकास निर्माणमा दिएको छ र एउटा पर्यटकीय स्थलको रूपमा चाहिँ यसलाई विकास गर्न खोजिरहेको भन्ने मैले जानकारी पाएको छु दर्शकवृन्द। म अब यहाँका केही दृश्यहरू देखाउँछु र दृश्यको विषयमा केही जानकारी गराउँछु, स्वीकार्नुहोला। यो दर्शकवृन्द, यो तपाईँहरूले देख्नुभएको यो कमलको फुल र यो स्तम्भ हो केचना कवलको। र यहाँ पछाडि पोखरी जस्तो छ, यहाँ देख्न सक्नुहुन्छ। यति मात्रै होइन, चारैतिर पोखरी पोखरी देख्नुहुन्छ। र यहाँ साथीहरू यसो घुमफिर गर्न आउनु भएको छ। यहीँको स्थानीयहरू हुनुहुन्छ, उहाँहरू वडाका वडा सदस्य हुनुहुन्छ, गाउँपालिकाका एकजना साथी हुनुहुन्छ, त्यसै गरेर कर्मचारी साथी हुनुहुन्छ वडाका, होइन। अगाडि देखिएको बस्नलाई, आराम गर्नलाई आराम घर छ। त्यसै गरी अलिकति म फेरि यता लान चाहन्छु। यता गेट देख्न सक्नुहुन्छ, अलिकति पर तपाईँहरूले देख्दै हुनुहुन्छ भने गेट छ। त्यहाँ फेरि चर्पी सर्पीको व्यवस्था, शौचालयको पनि व्यवस्था छ। त्यहाँ पनि एउटा आराम घर छ र त्यो प्रवेश मार्ग हो भने चाहिँ यता फेरि म यता ल्याउँदैछु। यता फेरि यता पनि तपाईँहरू गेट एउटा देख्न सक्नुहुन्छ। इन आउट दुइटै हुन्छ, दुइटै गेटबाट, र सेवा सुविधा अनुसार चाहिँ आउने जाने क्रम हुन्छ भने यहाँ चाहिँ एउटा टावर जस्तो घर अथवा टावर जस्तो देखिँदै गरेको यो निर्माणाधीन अवस्थामा छ, अझै निर्माण गर्न बाँकी नै छ। यो स्तम्भ चाहिँ कछुवाको आकारको, हेर्नुहोस् है, यी स्तम्भको तल चाहिँ कछुवा, हामी एकदम सेम कछुवा नै हो, यो कछुवा बनाइएको छ। र त्यहाँबाट स्तम्भ यसरी आरम्भ हुन्छ र स्तम्भ गएर माथिबाट चाहिँ तपाईँको कमलको फुल हामी देख्न सक्छौँ। यो आफैमा एउटा अर्थपूर्ण छ, मुनि कछुवा राख्नु र माथि कमलको फुल राख्नु भनेको यो एकदम अर्थपूर्ण मानिन्छ। यसको अर्थ के हो, यहाँहरूले यदि केही जानकारी पाउनु भएको छ भने हामीलाई कमेन्ट पनि गरिदिन म अनुरोध गर्दछु। हस् त, हामीलाई हेरेर साथ दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद।